मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न? म यो गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु।
तपाईलाई केपी ओलीको हनुमान भनेर चिनिन्थ्यो।
दोस्रो, यो प्रश्नोत्तरमा हिजो एउटा प्रश्न सुनेर मलाई आश्चर्य लाग्यो। प्रधानमन्त्रीज्यू, वैदेशिक रोजगारीमा जाने युवाबाट कति लाभ लिनुभयो भनेर एकजना मान्यज्यूले सोधेको सुने मैले। सांसदहरूलाई कस्ता प्रश्न सोध्ने?
प्रश्न, यो बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन हुनुपर्ने पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ। यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छाउनी हुन्छ।
ती प्रश्न संविधान कानुन बमोजिम हुनुपर्छ कि पर्दैन? ती प्रश्नमा गालीगलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न? म आफैले पनि भोगेको र हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू, यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्माननीय सभामुख महोदय, संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन?
ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्।
यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्।
र राष्ट्रिय सभा भनेको वृद्धाश्रम होइन, तर राष्ट्रिय सभा भनेको हाउस अफ एल्डर्स हो, अर्थात् पाकाहरूको सदन हो। यो सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन। लोकतन्त्र आफैमा एउटा सुसंस्कृत प्रणाली हो। यो सुसंस्कृत प्रणालीमा हामीले एकअर्कालाई सम्मान गर्ने, एकअर्काका कुरालाई गम्भीरतापूर्वक सुन्ने र त्यसप्रतिको असहमतिलाई एउटा संसदीय र मर्यादित भाषामा व्यक्त गर्ने गर्नुपर्दछ।
कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्ला बल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ।
अहिले गृहमन्त्रीजी अगाडि नै हुनुहुन्छ। रक्षक कतै कतै भक्षक भएको छ। प्रहरी प्रशासनलाई जुन अनुकूलमा सरकारले दिनुपर्ने सुविधा, सरकारले गर्नुपर्ने कानुनी नियन्त्रण, सरकारले गर्नुपर्ने कार्य व्यवस्था त्यो अनुसार पनि गरोस् र ती वर्ग ती समुदायले गर्नुपर्ने जुन जिम्मेवारी हो त्यहाँ पनि कति कमी कमजोरी भएछ त्यतातिर पनि सरकारको ध्यान आकर्षण होस्। किनभने जिल्लाहरूमा नाका, तर मधेसका जिल्लाहरूमा जुन भारतको सीमाबाट जोडेको नाकाहरू छ त्यहाँ कति तस्करहरू बढिराखेका छ।
हिजोका दिनमा कतिपय घटनामा साउथ एसियाकै सबभन्दा उत्कृष्ट प्रहरीको रूपमा स्थापित भएको थियो, तर यसलाई पनि कहिलेकाहीँ मन्त्रीहरूले आफ्नो इच्छा अनुसार प्रहरीले हाई जम्प र लङ जम्प गर्ने पद्धतिको विकास भयो। सिनियरलाई नगर्ने, जुनियरलाई गर्ने, कार्यदक्षता र योग्यतालाई नगर्ने, त्यसमा पनि चाकडीलाई गर्ने परम्पराको विकास भयो।
समग्र पोलिटिकल कमान्ड र प्रशासनिक हिसाबले कमान्ड र निर्देशन ठिकै छ, मन्त्रालय या प्रमुख जिल्ला अधिकारीले गर्ने कुरा, तर फेरि चेन अफ कमान्डलाई भत्किन दिन चाहिँ हुँदैन। यो विधेयकले चेन अफ कमान्डलाई पनि भत्काउँछ। यसरी हेर्दा अर्को कुरा भनेको सिभिलियन कन्ट्रोलको चाहिँ बढ्ता यसको स्पिरिट देखिन्छ। यो दुइटै कुरालाई यसलाई हल गर्नुपर्छ र हटाउनु पर्दछ भन्ने कुरा छ। अर्कोतिर के पनि आशंका गर्न सकिन्छ भने यसले चाहिँ पुलिस फोर्सलाई राजनीतिक साधन अर्थात् पोलिटिकल टुल्सका रूपमा लान खोजेको भनेर आरोपित गर्न पनि सकिन्छ।
यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ।
एउटाले च्याप्प समात्ने, फुली लगाइदिने, भोलिपल्ट अर्कोलाई पठाइदिने पद्धति पनि देखिएका छन् विगतमा। तर यो परम्परालाई रोक्नुपर्ने जरुरी थियो।
कानुन सम्मत रूपमा, नियम सङ्गत रूपमा प्रहरीलाई कसैको स्वविवेकी अधिकार भन्दा पनि स्वचालित रूपमा सञ्चालन गर्ने पद्धतिको विकास गराउनु आजको आवश्यकता हो। नभए जो मन्त्री भयो मन्त्रीको इच्छा अनुसार चल्ने पद्धतिको विकास भयो भने कानुन अनुसार प्रहरी चलेको देखिँदैन। वास्तवमा 2012 सालमा निर्माण गरेको कानुन परिवर्तन गर्न आवश्यकता थियो। कतिपय अवस्था प्रहरीको मनोबल गिराएर राजनीति नेतृत्वले आफ्नो स्वार्थ अनुसार प्रहरीलाई परिचालन गर्ने पद्धतिको विकास भएको थियो। यसलाई एउटा कानुन सम्मत रूपमा लानका लागि यो विधेयक ल्याएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु।
यो विधेयकले प्रहरी विशेष अदालतको व्यवस्था गरेको छ, तर त्यो विशेष अदालतमा जुन खालको संरचना बनाइँदैछ त्यो अधिक उपयुक्त छैन। त्यसमा मेरो भनाइ के छ भने प्रहरी विशेष अदालतमा कमसेकम पनि अध्यक्ष चाहिँ उच्च अदालतको न्यायाधीश स्तरको व्यक्ति राख्न सकियो भने त्यो प्रहरी अदालतले निष्पक्ष ढङ्गले काम गर्न सक्छ भन्ने मलाई लाग्दछ।
सङ्गठनको सुपरिवेक्षण, अनुगमन र निर्देशन सरकारले गर्ने भनिएको छ। फेरि सरकारको छाया प्रहरी सङ्गठनलाई बनाइयो भने त्यो सङ्गठन काम लाग्दो हुँदैन। राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नै पर्छ। सरकारभन्दा बाहिर गएर प्रहरीले काम गर्नुपर्छ भन्ने होइन, तर त्यो सरकारको चाहिँ छायाको रूपमा, सरकारको एउटा प्यादाको रूपमा यो सङ्गठन चाहिँ परिचालित हुनु हुँदैन। त्यसकारण सरकार परिवर्तन हुँदा पनि प्रहरी सङ्गठनले स्वतन्त्र तरिकाले काम गर्न सक्ने व्यावसायिकता सहितको, पारदर्शिता र जवाबदेहिता सहितको प्रहरी सङ्गठनको परिकल्पना यो कानुनले गर्नु जरुरी छ।
यो विधेयकको सैद्धान्तिक छलफलमा भाग लिइरहँदाखेरि हामीले केही ध्यान दिनुपर्ने कुरा के छन् भने राष्ट्रिय सुरक्षा नीतिको भावना र स्पिरिट अनुकूल छ कि छैन, सङ्घीयतालाई यसले कति दह्रोपूर्वक पक्रन सक्छ, बोक्न सक्दछ, यस्ता कुराहरूलाई ज्यादा हेरिनु पर्दछ भन्ने मेरो जोड दिएर सम्मान्यज्यू मार्फत मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यसरी हेर्दा राष्ट्रिय सुरक्षा नीतिको भावना र स्पिरिट भनेको यस्ता सुरक्षा निकायहरूलाई लोकतन्त्र गणतन्त्र आए पछाडि हामीले भनेका छौँ जनउत्तरदायी बनाउने भनेर, तर यो विधेयकका सबै प्रस्तावना लगायत अरू कुराहरूमा हेर्दा यो जनउत्तरदायी भन्ने प्रकारको स्पिरिट र त्यो शब्दावली भेटिएन। म सुरुमै मान्य मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने प्रस्तावनामा नै यसलाई जनउत्तरदायी बनाउने कुराको स्पष्ट रूपमा उल्लेख गरेर जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र कतिपय यो विधेयक पढ्दै जाँदाखेरि यसले संघीयतालाई अलि दह्रोपूर्वक बोक्न चाहिराखेको छैन या बोकेको छैन कि भन्ने कुराको थोरै यसले आभास दिलाउँदछ। जस्तो यसले नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन, सुपरिवेक्षण मन्त्रालयले गर्नेछ भन्छ 7को 2मा, 7को 3मा गएर जिल्लाको शान्ति सुरक्षा तथा सुव्यवस्था, अपराधको रोकथाम र नियन्त्रण सम्बन्धी कार्यका सन्दर्भमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन र सुपरिवेक्षणमा रहनेछ भन्दछ। दुईटै कुरा, एउटा यसले यो विशिष्ट चरित्रको र संवेदनशील क्षेत्रलाई चाहिँ यसले सिभिलियन मार्फत कन्ट्रोल गर्ने जस्तो चाहिँ आभास दिलाउँदछ, किनभने यो संवेदनशील भएको हुनाले कैयन यसका चाहिँ मतलब अपराधसँग संलग्न भएका घटनाहरूको चाहिँ लामो अवधि यसले चाहिँ अध्ययन अवलोकन चाहन्छ र त्यसको एकपछि अर्को कमान्डरमा अपराधको हस्तान्तरण गर्नुपर्ने हुन्छ। तर यता सिभिलियनहरू जाँदाखेरि चाहिँ फेरि त्यसको यो चेन अफ कमान्ड चाहिँ रहँदैन। यसरी हेर्दा समग्र पोलिटिकल कमान्ड र प्रशासनिक हिसाबले कमान्ड र निर्देशन ठिकै छ मन्त्रालय या प्रमुख जिल्ला अधिकारीले गर्ने कुरा, तर फेरि चेन अफ कमान्डलाई भत्किन दिन चाहिँ हुँदैन। यो विधेयकले चेन अफ कमान्डलाई पनि भत्काउँछ। यसरी हेर्दा अर्को कुरा भनेको सिभिलियन कन्ट्रोलको चाहिँ बढ्ता यसको स्पिरिट देखिन्छ। यो दुइटै कुरालाई यसलाई हल गर्नुपर्छ र हटाउनु पर्दछ भन्ने कुरा छ। अर्कोतिर के पनि आशंका गर्न सकिन्छ भने यसले चाहिँ पुलिस फोर्सलाई राजनीतिक साधन अर्थात् पोलिटिकल टुल्सका रूपमा लान खोजेको भनेर आरोपित गर्न पनि सकिन्छ। त्यसैले यसलाई राज्यका रूपमा र व्यावसायिक सङ्गठनका रूपमा अझ ज्यादा आजको प्रतिस्पर्धा, आजको बजार स्थिति सबै कुराबाट हेर्दा साधन स्रोत सम्पन्न बनाउने, यसको दक्षता अभिवृद्धि गर्नका निमित्त तालिम लगायतका उसका चाहिँ अब आन्तरिक क्षमता अभिवृद्धि गर्नका लागि जोड दिने, ध्यान दिने, यस्ता कुराहरूमा ख्याल गरिनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्या।
70 वर्षपछि, 7 दशकपछि ल्याइएको कानुन जनमुखी हुनु जरुरी छ। प्रहरी सेवालाई अझै विश्वसनीय, भरपर्दो, जिम्मेवार, जवाबदेही बनाउनु पर्नेछ। त्यसकारण चाहिँ यो कुरामा कहीँ कसैका इन्ट्रेस्टहरू, कहीँ कसैका चाहिँ चाहनाहरू, कहीँ कसैका स्वार्थहरू यसमा चाहिँ इन्क्रोच हुने स्थिति नबनोस्। मुख्य रूपमा चाहिँ ध्यान दिनुपर्ने कुरा यो हो भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको अब हामी सङ्घीयता, सिङ्गो सङ्घीयताको कार्यान्वयनसँगै सुरक्षा सङ्घीयतालाई कार्यान्वयन गर्ने कुराको निम्ति पनि कमसेकम यो कानुनले बाटो खोल्नेछ। अब हामी चाहिँ सुरक्षा सङ्घीयताको कार्यान्वयनमा ध्यान दिनु जरुरी छ। सङ्गठनको सुपरिवेक्षण, अनुगमन र निर्देशन सरकारले गर्ने भनिएको छ। फेरि सरकारको छाया प्रहरी सङ्गठनलाई बनाइयो भने त्यो सङ्गठन काम लाग्दो हुँदैन। राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नै पर्छ। सरकारभन्दा बाहिर गएर प्रहरीले काम गर्नुपर्छ भन्ने होइन, तर त्यो सरकारको चाहिँ छायाको रूपमा, सरकारको एउटा चाहिँ एउटा प्यादाको रूपमा यो सङ्गठन चाहिँ परिचालित हुनु हुँदैन। त्यसकारण सरकार परिवर्तन हुँदा पनि प्रहरी सङ्गठनले स्वतन्त्र तरिकाले काम गर्न सक्ने व्यावसायिकता सहितको, पारदर्शिता र जवाबदेहिता सहितको प्रहरी सङ्गठनको परिकल्पना यो कानुनले गर्नु जरुरी छ। र अर्को कुरा चाहिँ सुरक्षा निकायहरूको बिचमा यो कार्यविभाजन अलि यो दोहोरिएको छ। आज हामी प्रहरी विधेयकमा मात्रै छलफल गर्दैछौँ, सशस्त्र प्रहरी विधेयकमा पछि छलफल गरौँला। यो डुप्लिकेसन भएको, एउटाको अधिकार अर्कोतिर चाहिँ पारिएको, अस्वाभाविक खालका चाहिँ नेपाल प्रहरीले गर्ने काम चाहिँ सशस्त्र प्रहरीमा राखिएको, यस्तो खालको चाहिँ डुप्लिकेसन पनि छ। यसलाई चाहिँ सुधार्न जरुरी छ। र अपराध नियन्त्रण, अनुसन्धान र कार्यकारी अधिकार पुलिसिङको चाहिँ मूल कार्य हो, मूल यसको थ्रस्ट नै त्यही हो। त्यसो हो भने यसलाई चाहिँ सहज बनाउने, वैज्ञानिक बनाउने कुरामा मन्त्रालयको, मन्त्रीज्यूको, सरकारको ध्यान जानेछ।
यस विधेयकको मैले पढ्दाखेरि सैद्धान्तिक कारणहरू, संवैधानिक व्यवस्थाको कारणले दुई तहको सरकारको लागि अब सङ्घीय प्रहरी र प्रदेश प्रहरी जुन छुट्टै बन्दैछ र केही कुराहरू कमजोर पक्ष पनि छ जुन हामी प्र्याक्टिसमा आउँछौँ त्यसपछि थाहा हुन्छ। कुनै पनि ऐनको जबसम्म कार्यान्वयन हुँदैन तबसम्म त्यो ऐनभित्र रहेको कमी कमजोरी हामीलाई थाहा हुँदैन। त्यसकारण पहिला यसलाई हामी समयमा बनाऊ, त्यसपछि यसको कमजोर पक्षलाई फेरि पुनः संशोधन गरेर अगाडि बढौँ। र म के भन्न चाहन्छु भने अहिले गृहमन्त्रीजी अगाडि नै हुनुहुन्छ, रक्षक कतै कतै भक्षक भएको छ। प्रहरी प्रशासनलाई जुन अनुकूलमा सरकारले दिनुपर्ने सुविधा, सरकारले गर्नुपर्ने कानुनी नियन्त्रण, सरकारले गर्नुपर्ने कार्य व्यवस्था त्यो अनुसार पनि गरोस् र ती वर्ग ती समुदायले गर्नुपर्ने जुन जिम्मेवारी हो त्यहाँ पनि कति कमी कमजोरी भएछ त्यतातिर पनि सरकारको ध्यान आकर्षण होस्। किनभने जिल्लाहरूमा नाका, तर मधेसका जिल्लाहरूमा जुन भारतको सीमाबाट जोडेको नाकाहरू छ त्यहाँ कति तस्करहरू बढिराखेका छ, के त्यसमा सुरक्षाकर्मीको रोल कस्तो हुनुपर्छ? म आफ्नो गृह जिल्लाको कुरा गर्छु भने धेरै ठाउँमा कमजोर रोलहरू छ, धेरै ठाउँमा रक्षकले गर्नुपर्ने काममा भक्षकको काम भएछ, त्यतातिर पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
यो विधेयकले अब प्रदेशमा पनि प्रहरी सङ्गठनको गठन, सञ्चालनको व्यवस्थापन गर्ने बाटो खोल्नेछ। त्यस हिसाबले सङ्घीयता कार्यान्वयनसँग समेत जोडिएको यो विधेयक अत्यन्तै महत्त्वपूर्ण छ र यो विधेयकको निम्ति मन्त्रीजी र नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरी एउटा हाम्रो नेपालको राष्ट्रिय सुरक्षा, खास गरी आन्तरिक सुरक्षा, अपराध नियन्त्रण, अनुसन्धान, अभियोजन लगायतका काममा निरन्तर क्रियाशील, झन्डै 70 वर्षदेखि लगातार यो सङ्गठन क्रियाशील हुँदै आएको छ। यसले नेपालका ऐतिहासिक कालखण्डमा महत्त्वपूर्ण भूमिका खेलेको छ र म त्यसको प्रशंसा गर्दछु। खास गरिकन अपराध नियन्त्रणमा यो नेपाल प्रहरीले अन्तर्राष्ट्रिय स्तरको एउटा योग्यता क्षमता समेत प्रकट गर्दै आएको कुरा हामी सबैलाई स्मरण नै छ। विगतका थुप्रै आन्तरिक द्वन्द्वहरूमा संयमताका साथ नेपाल प्रहरीले नेपालको शान्ति सुरक्षा र यहाँको राष्ट्रिय एकतालाई प्रवर्धन गर्न भूमिका खेलेको कुराप्रति हामीले नजरअन्दाज गर्नु हुँदैन, अत्यन्तै महत्त्वपूर्ण छ। र यो विधेयकका थुप्रै महत्त्वपूर्ण पक्षहरूको म समर्थन गर्दछु। साथसाथै यो विधेयकलाई अझै प्रभावकारी बनाउनको लागि खास गरिकन नेपाल प्रहरीलाई नागरिकप्रति उत्तरदायी बनाउने, लोकतान्त्रिक व्यवस्था र जननिर्वाचित निकायप्रति उत्तरदायी बनाउने, कानुन पालना गर्ने र कानुन पालना गराउने सङ्गठनको रूपमा स्थापित गर्ने, प्रहरी सङ्गठनको परिचालनलाई विशेष गरिकन प्रहरी सङ्गठनको नेतृत्वलाई नै बढी जवाफदेही बनाउने, सरकार र मन्त्रालयको समन्वयलाई अझै व्यवस्थित गर्ने, योग्यता क्षमता र कार्यदक्षतालाई पारदर्शी ढङ्गले स्थापित गर्ने, सरुवा बढुवामा स्पष्ट मापदण्ड बनाउने, प्रहरी सङ्गठनलाई व्यावसायिक सङ्गठनको रूपमा स्थापित गर्ने, अपराध नियन्त्रण र अनुसन्धानमा योग्य सङ्गठनको रूपमा गर्ने, कुनै पनि दबाब र प्रभावबाट मुक्त गर्ने, अन्तर्राष्ट्रिय स्तरको प्रहरी सङ्गठनलाई यसमा वृद्धि गर्ने र एकीकृत र लोकतान्त्रिक प्रणालीप्रति प्रहरीलाई अझै निष्ठा र त्यसप्रति प्रतिबद्ध बनाउने कुरामा जोड दिनुपर्ने आवश्यकता छ। यो विधेयकले प्रहरी विशेष अदालतको व्यवस्था गरेको छ, तर त्यो विशेष अदालतमा जुन खालको संरचना बनाइँदैछ त्यो अधिक उपयुक्त छैन। त्यसमा मेरो भनाइ के छ भने प्रहरी विशेष अदालतमा कमसेकम पनि अध्यक्ष चाहिँ उच्च अदालतको न्यायाधीश स्तरको व्यक्ति राख्न सकियो भने त्यो प्रहरी अदालतले निष्पक्ष ढङ्गले काम गर्न सक्छ भन्ने मलाई लाग्दछ। त्यसैले यो प्रहरी ऐन बनिरहँदाखेरि, यो विधेयकमा छलफल गरिरहँदाखेरि हामी एउटा योग्य, सक्षम, व्यावसायिक र पारदर्शी खालको सङ्गठन जो नेपालको लोकतान्त्रिक व्यवस्था र जननिर्वाचित निकायप्रति जवाफदेही हुने र जनताप्रति उत्तरदायी हुने सक्षम र योग्य प्रहरी सङ्गठन जसले ग्लोबल्ली प्रहरीहरूसँग विश्व स्तरमा प्रहरी सङ्गठनहरूसँग प्रतिस्पर्धा गर्न सक्छ, त्यस्तो सङ्गठनको रूपमा यसलाई अगाडि बढाउँ।
मान्य सदस्य, यहाँको समय सकियो।
नेपालमा प्रहरीको भूमिका वास्तवमै असाध्यै सराहनीय छ। कतिपय अवस्थामा बाहेक कहिलेकाहीँ छिट्टपुट्ट घटनाहरू पनि भएका छन्। एउटाले च्याप्प समात्ने, फुली लगाइदिने, भोलिपल्ट अर्कोलाई पठाइदिने पद्धति पनि देखिएका छन् विगतमा। तर यो परम्परालाई रोक्नुपर्ने जरुरी थियो। कानुन सम्मत रूपमा, नियमसङ्गत रूपमा प्रहरीलाई कसैको स्वविवेकी अधिकारभन्दा पनि स्वचालित रूपमा सञ्चालन गर्ने पद्धतिको विकास गराउनु आजको आवश्यकता हो। नभए जो मन्त्री भयो मन्त्रीको इच्छा अनुसार चल्ने पद्धतिको विकास भयो भने कानुन अनुसार प्रहरी चलेको देखिँदैन। वास्तवमा 2012 सालमा निर्माण गरेको कानुन परिवर्तन गर्न आवश्यकता थियो। कतिपय अवस्था प्रहरीको मनोबल गिराएर राजनीति नेतृत्वले आफ्नो स्वार्थ अनुसार प्रहरीलाई परिचालन गर्ने पद्धतिको विकास भएको थियो। यसलाई एउटा कानुन सम्मत रूपमा लानका लागि यो विधेयक ल्याएको छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि भने, नेपाल प्रहरी हिजोका दिनमा कतिपय घटनामा साउथ एसियाकै सबभन्दा उत्कृष्ट प्रहरीको रूपमा स्थापित भएको थियो। तर यसलाई पनि कहिलेकाहीँ मन्त्रीहरूले आफ्नो इच्छा अनुसार प्रहरीले हाई जम्प र लङ जम्प गर्ने पद्धतिको विकास भयो। सिनियरलाई नगर्ने, जुनियरलाई गर्ने, कार्यदक्षता र योग्यतालाई नगर्ने, त्यसमा पनि चाकडीलाई गर्ने परम्पराको विकास भयो। त्यसलाई अन्त्य गर्नका लागि पनि हामीले एउटा कानुन ल्याउनु पर्ने जरुरी थियो र यसलाई अझ व्यवस्थित गरेर कार्यदक्षता मात्र, इमान्दारिता मात्र होइन, ज्येष्ठतालाई पनि आधार मानेर काम गर्ने शैलीलाई पनि आधार गरेर मानेर यसलाई प्रमोसनको पद्धतिमा लानुपर्ने आवश्यकता छ।
सम्माननीय सभामुख महोदय, यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्। आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो, यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्दा बल्दा राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपिएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन सिभिल प्रहरी।
संसद सचिवालयलाई पनि ध्यानाकर्षण गर्ने गरी सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। यो मिडिया व्यवस्थापन यो संसदको कस्तो छवि बनाउने भन्ने विषयसँग अभिन्न रूपमा जोडिएको छ।
सांसदहरूलाई कस्ता प्रश्न सोध्ने, ती प्रश्न संविधान कानुन बमोजिम हुनुपर्छ कि पर्दैन, ती प्रश्नमा गालीगलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न? म आफैले पनि भोगेको र हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू, यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्माननीय सभामुख महोदय, संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन? म यो कुरा सोध्न चाहन्छु। यो मिडिया म्यानेजमेन्ट गर्नेतिर संविधान, कानुन र पत्रकार आचार संहिता बमोजिम यो चाहिँ व्यवस्थित गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न? म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, यो प्रश्नोत्तरमा हिजो एउटा प्रश्न सुनेर मलाई आश्चर्य लाग्यो। प्रधानमन्त्रीज्यू, वैदेशिक रोजगारीमा जाने युवाबाट कति लाभ लिनुभयो भनेर एकजना मान्यज्यूले सोधेको सुने मैले। यो नियमावलीको 50 नम्बरमा प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको परिकल्पना गरिएको छ। त्यहाँनिर प्रश्न सोध्ने अधिकारको दुरुपयोग भएको छ। सम्मान्य सभामुख महोदय, यस।
हाम्रो संविधानले दुई सदनीयको संसदीय प्रणाली अङ्गीकार गरेको छ। हाम्रा दुई सदन छन्। यी दुई सदनको बिचमा द्वन्द्व उत्पन्न भयो भने यसले संसदीय व्यवस्थालाई असर गर्छ र हामी कसैले पनि बोलेको कुरा, एक सदनका सांसदले बोलेको कुरालाई अर्को सदनले चाहिँ खेद प्रस्ताव पारित गर्ने अवस्था आउनु आफैमा दुःखद हो। यस्तो द्वन्द्व बढ्दै गयो भने यसले दुईटा सदनको बिचमा कन्फ्लिक्ट उत्पन्न गर्छ र त्यसले संसदीय व्यवस्था र लोकतन्त्रलाई कमजोर बनाउँछ। र राष्ट्रिय सभा भनेको वृद्धाश्रम होइन, तर राष्ट्रिय सभा भनेको हाउस अफ एल्डर्स हो, अर्थात् पाकाहरूको सदन हो। यो सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन। लोकतन्त्र आफैमा एउटा सुसंस्कृत प्रणाली हो। यो सुसंस्कृत प्रणालीमा हामीले एकअर्कालाई सम्मान गर्ने, एकअर्काका कुरालाई गम्भीरतापूर्वक सुन्ने र त्यसप्रतिको असहमतिलाई एउटा संसदीय र मर्यादित भाषामा व्यक्त गर्ने गर्नुपर्दछ। अहिले जसरी प्रतिनिधि सभाका एकजना मान्य सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ, त्यो आफैमा दुःखद हो।